बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। देशभरको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने सडक, पुल र विकास निर्माणका काममा उल्लेख्य प्रगति भएको देखिँदैन। नियामक निकायको व्यवस्था र ठेक्का पाएका निर्माण कम्पनीको ढिला सुस्तीले देशका महत्त्वपूर्ण सडक र पुल निर्माणका परियोजनाहरू अपेक्षित रूपमा अघि बढ्न सकेका छैनन्। राष्ट्रिय आयोजनामध्ये चर्चामा रहेको सडक आयोजनामध्ये एक हो वीरगञ्ज पथलैया 6 लेन सडक खण्ड। वीरगञ्ज पथलैया 6 लेन सडक निर्माण कार्य तोकिएको समयमा सम्पन्न नहुने भएको छ। आजको बाइलाइन यही प्रसङ्गमा। राष्ट्रिय आयोजना अन्तर्गतको वीरगञ्ज पथलैया 6 लेन सडक निर्माणका लागि 2073 असार 29 गते सम्झौता भएको थियो। सडक विभागले विभिन्न 5 निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। ठेक्का सम्झौता अनुसारको 30 महिने समयावधि 2075 पुस 28 गते पुरा हुँदैछ। सम्झौताको म्याद सकिने लाग्दा सडक निर्माण कार्य भने 40% पनि पुरा भएको छैन। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय आयोजनाको रूपमा रहेको वीरगञ्ज पथलैया 6 लेन सडक निर्माण कार्य तोकिएको समयमा सम्पन्न नहुने भएको छ। सडक विस्तारका लागि सडक विभागले गत 2073 साल असार 29 गते विभिन्न 5वटा निर्माण कम्पनीहरूसँग ठेक्का सम्झौता गरेको थियो। ठेक्का सम्झौता अनुसारको 30 महिने समयावधि 2075 पौष 28 गते पूरा हुँदैछ। सम्झौताको म्याद सकिन एक दिन बाँकी छ, तर सडक निर्माण कार्य भने मात्र 40% पूरा भएको छ। पथलैया वीरगञ्ज 6 लेन सडक देशको सर्वाधिक व्यस्त व्यापारिक मार्ग हो। काठमाडौँ लगायत देशका विभिन्न भागमा चाहिने सामान वीरगञ्ज नाकाबाटै आपूर्ति हुन्छ। त्यसकारण पथलैया वीरगञ्ज मार्गलाई मुख्य आपूर्ति मार्ग पनि भनिन्छ। पथलैया वीरगञ्ज मार्गबाटै देशको एकमात्र सुक्खा बन्दरगाहसम्म मालसामान आयात र निर्यात हुन्छ। पथलैया वीरगञ्ज सडक समयमा निर्माण नहुँदा विदेशबाट वीरगञ्ज नाका हुँदै आयात हुने मालसामान ढुवानी प्रभावित बनेको छ। ढुवानीका साधनहरू वीरगञ्जबाट पथलैया आइपुग्न अत्यन्त कठिनाई भइरहेको छ। वीरगञ्ज पथलैया व्यापारिक मार्गको निर्माण कार्य समयमै सम्पन्न नहुँदा मालवाहक तथा यात्रुवाहक सवारी साधनहरूले उडाएको धुलोले सवारी चालक, यात्रु तथा वरपरका बासिन्दाहरू प्रताडित भएका छन्। बाटोमा हिँड्ने बटुवा र मोटरसाइकल चालकले धुलो खाने र जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। सडक विस्तारमा ढिलाइ भएको कारण पथलैया वीरगञ्ज करिडोरका होटेल व्यवसायीहरू पनि मर्कामा परेका छन्। पथलैया वीरगञ्ज करिडोरका होटेलहरू बन्द हुने अवस्थामा पुगेका छन्। बाराको जितपुरमा रहेको होटेलहरूमा सवारी साधनले उडाएको धुलोका कारण खान र बस्न सकिने अवस्था नै हुँदैन। होटेल मात्र होइन, बस्तीको घर घरमा धुलो पसेर खान बस्न कठिनाई भइरहेको छ।
धेरै असर परेको छ नि, बाटोमा भरि पानी जम्मा हुन्छ, स्पिड आएको हुन्छ, झम्मा पानीमा परिन्छ, एक्सिडेन्ट हुने डर हुन्छ।
धुवाँ र धुलोको समस्याबाट पथलैया वीरगञ्ज करिडोरका प्राय सबै व्यवसायी, उद्योगी र सर्वसाधारण पीडित छन्। पसलहरूमा धुलो पसेर सरसामानहरू नष्ट भएको कारण व्यापारीहरू मर्कामा परेका छन्। निर्माणको काम समयमा सम्पन्न भएको भए माघ महिना सुरु भए लगत्तै पथलैया वीरगञ्ज करिडोर 6 लेनको फराकिलो सडकले सजी सजाउ र झकी झकाउ देखिन्थ्यो। धुलो र धुवाँ खाने बाध्यताबाट स्थानीयहरू मुक्त हुन्थे। सडक निर्माण सम्पन्न होला र धुलो धुवाँको प्रदूषित वातावरणबाट जोगियौला भन्ने आशामा बसेका स्थानीयहरू निराश भएका छन्। सडक निर्माणको ठेक्का लिने निर्माण कम्पनीहरूले समयमा काम गरेनन्, तर नियमानुसार हरेक दिन धुलाम्मे सडकमा पानी छर्नुपर्ने दायित्व पनि पूरा गर्दैनन्। स्थानीयहरूले कैयन पटक सडक विभागमा गुनासो गरे, तर सुनुवाई भएन।
वीरगञ्ज पथलैया सडकलाई व्यापारिक मार्गको रूपमा समेत अघि सारिएको छ। व्यापारिक मार्गको निर्माण कार्य समयमै सम्पन्न नहुँदा मालवाहक तथा यात्रुवाहक सवारी साधनले उडाएको धुलोले सवारी चालक, यात्रु तथा वरपरका बासिन्दाहरू सास्ती खेपिरहेका छन्। बाटोमा हिँड्ने बटुवा र मोटरसाइकल चालकले धुलो खाने र जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता त छँदै नै छ। त्यसमाथि पनि सडक समयमा पुरा नहुनाले जनता आजित बनेका छन्। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। वीरगञ्ज पथलैया 6 लेन सडक खण्ड निर्माणको ठेक्का 5वटा निर्माण कम्पनीले पाएका हुन्। सडकका विभिन्न खण्डको काम ठेक्का लिएका कम्पनीको कामको गति भने सुस्त छ। यो सँगै सडक निर्माण परियोजनाको भविष्य समेत अनिश्चित जस्तै बनेको छ। हेरौँ यो रिपोर्ट।
5 अर्ब 50 करोडको लागतमा निर्माण थालिएको पथलैया वीरगञ्ज 6 लेनको सडक 27 किलोमिटर लामो छ। सडक निर्माणका लागि 6 सेक्टरमा विभाजन गरिएको छ। 5वटा निर्माण कम्पनीले पथलैया वीरगञ्ज सडक निर्माणको ठेक्का लिएको छ। निर्माण कम्पनी एमएमआर कन्टेन्ट जोइन्ट भेन्चरले प्याकेज नम्बर 4 र 6 ठेक्का लिएको छ। दुईवटा प्याकेजको ठेक्का लिएको एमएमआर कन्टेन्ट जोइन्ट भेन्चरले 1 अर्ब 28 करोड 33 लाख 51 हजार 493 रुपियाँमा टेन्डर साकार गरेको हो। प्याकेज नम्बर 6 अन्तर्गत सूर्य नेपालदेखि जितपुर स्थित नेपाली सेनाको ब्यारेकसम्म 5.16 किलोमिटर सडक खण्ड रहेको छ। यी दुवै प्याकेज सडक खण्डमा मात्रै 51% निर्माण कार्य सम्पन्न गरिएको छ। शर्मा युनाइटेड बिल्डर्स दिवा निर्माण सेवाले प्याकेज नम्बर 5 को ठेक्का पाएको छ। प्याकेज नम्बर 5 अन्तर्गत नेपाली सेनाको ब्यारेकदेखि परवानीपुर जक्सनसम्म 5.8 किलोमिटर सडक खण्ड रहेको छ। 76 करोड 50 लाख 14 हजार 894 रुपियाँ यो सडक खण्ड निर्माण गर्ने ठेक्का लागेको हो। निर्माण कम्पनीले अहिलेसम्म मात्रै 30% काम सम्पन्न गरेको छ।
हाल यस व्यापारिक मार्ग विस्तार योजना वीरगञ्ज पथलैया सडक अन्तर्गत 6 लेन बाटो वीरगञ्ज पथलैया परवानीपुर ड्राइपोर्ट सडक खण्ड 6 लेन निर्माण गर्नलाई 6वटा निर्माण व्यवसायी 6वटा प्याकेज गरी 6वटा निर्माण व्यवसायलाई 2075 पुस 28 गते सम्पन्न हुने गरी सम्झौता भएको अवस्था हो। र परवानीपुरदेखि गण्डकसम्म 4 लेन निर्माण गर्नलाई एउटा 4.24 किलोमिटरको चाहिँ 4 लेन बाटो निर्माण गर्नलाई सम्झौता भएको हो। 6 लेनको 6वटा ठेक्काको चाहिँ यही पुस 28 2075 9 28 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने भनेर सम्झौता भएको हो। तर यी 6वटा ठेक्का मध्ये परवानीपुर ड्राइपोर्टको समग्र प्रगति 40% र हाम्रो यो वीरगञ्ज के अरे पतलैयादेखि परवानीपुरसम्म समग्र प्रगति 45% रहेको छ।
प्याकेज नम्बर 1 को ठेक्का एएमआर पप्पु कन्टेन्ट जोइन्ट भेन्चरले पाएको छ। प्याकेज नम्बर 1 मा परवानीपुर जक्सनदेखि ट्राइपोर्ट गण्डक नहरसम्म 3.92 किलोमिटर सडक खण्ड पर्दछ। 52 करोड 6 लाख 7 हजार 851 रुपियाँमा ठेक्का लिएको निर्माण कम्पनीले अहिलेसम्म मात्रै 35% काम सम्पन्न गरेको छ। श्रेष्ठ बिरुवा एपेक्स जोइन्ट भेन्चरले प्याकेज नम्बर 2 को ठेक्का लिएको छ। यस खण्डमा ट्राइपोड गण्डक नहरदेखि सिर्जना पेट्रोल पम्प मनिहारीसम्म 3.5 किलोमिटर लम्बाइ छ। 48 करोड 64 लाख 82 हजार 741 रुपियाँमा ठेक्का साकार गरेको निर्माण कम्पनीले निर्धारित समयमा 55% मात्रै काम सम्पन्न गरेको छ। पप्पु लुम्बिनी जोइन्ट भेन्चरले प्याकेज नम्बर 3 को टेन्डर पारेर निर्माण सम्झौता गरेको हो। प्याकेज नम्बर 3 अन्तर्गत मनिहारीदेखि आइपिसिपीसम्म 4.1 किलोमिटर सडक खण्ड पर्दछ। 48 करोड 24 लाख 55 हजार 461 रुपियाँको ठेक्का साकार गरेको पप्पु लुम्बिनी जोइन्ट भेन्चरले 35% सडक निर्माणको काम सिद्ध्याएको छ। नालामाथिको ढक्कन बनाउने कार्यको टेन्डर पनि एमएमआर कन्टेन्ट जोइन्ट भेन्चरले जिम्मा लिएको छ।
वीरगञ्ज पथलैया सडक परियोजनासँगै निर्माणाधीन अन्य परियोजनाहरूमा लापरवाही र गुणस्तरहीन काम भइरहँदा र जताततै जनताले शास्ति खेप्दा समेत कम्पनी सञ्चालकहरूलाई कुनै नियमले बाँधेको छैन। उम्किरहेका छन्। एक ठाउँमा ठेक्का अलपत्र पारेर अर्को ठाउँमा नयाँ ठेक्का हात पार्न पनि सफल भएका छन्। सम्बन्धित निकायबाट यसप्रति ध्यान जान कन्जुस्याई भइरहेको छ। चर्चा जोड्नेछौँ अहिले एकैछिनको विश्राम।
पथलैया वीरगञ्ज करिडोरको 6 लेन सडक निर्माणमा भएको ढिलाइले जनताले मात्रै शास्ति भोगिरहेका छैनन्, सरकारी निकाय समेत ठेक्का लिएका कम्पनीहरूसँग आजित बनेका छन्। अहिले त्यही सडक खण्ड निर्माणमा भइरहेको ढिलाइको विषयलाई लिएर सडक विभाग र निर्माण कम्पनी बीच जुहारी नै चलेको छ। तर यति भइसक्दा पनि सडक निर्माणमा भएको ढिलाइबारे जवाबदेही बन्न दुवै पक्ष तयार भने देखिँदैनन्। हेरौँ यो रिपोर्ट।
पथलैया वीरगञ्ज करिडोरको 6 लेन सडक निर्माणमा भएको ढिलाइका लागि सडक विभाग र निर्माण कम्पनी बीच जुहारी चलेको छ। सडक निर्माणमा भएको ढिलाइबारे जवाफदेही बन्न दुवै पक्ष तयार छैनन्। दोषको भारी अर्को पक्षलाई बोकाउन चाहन्छन्। पथलैया वीरगञ्ज व्यापारिक मार्ग निर्माणको जिम्मा पाएका निर्माण कम्पनीहरूले समयमा काम नगर्दा काममा ढिलाइ भएको सडक योजना कार्यालयको भनाइ छ। निर्माण कम्पनीहरूले समयमा काम सम्पन्न गर्ने मनसाय नै नदेखाएको सडक कार्यालयको आरोप छ।
एक वर्ष बितिसक्दा जम्मा 20% भौतिक प्रगति हुन सकेको छ र यी दुईटामा परवानीपुर र जितपुर बजारमा हाल चाहिँ मुद्दा सामान्य सर्वोच्च अदालतले स्टे अर्डर नगरी 75 गजदेखि 75 फिट 25 गज र 25 मिटरको बिचमा जुन दूरी छ त्यसको चाहिँ लागत उठाएर राख्नु भनेर आदेश पनि छ। र यो बिचमा एनओसीको पाइपलाइन पनि हाम्रो आरओडब्ल्यू भित्रबाट जाने भएकोले त्यसको इफेक्टले गर्दा पनि हाम्रो चाहिँ योजनाहरू केही ढिलो हुन गएछ।
तर सडक विभागका अधिकारीको दावी खण्डन गर्दै सडक विभागले समयमा साइट खाली गराउन नसक्दा निर्माण कार्य पूरा हुन नसकेको निर्माण कम्पनीहरूले जनाएका छन्। सडक निर्माणका लागि तोकिएको साइटमा रहेको सर्वसाधारणको घर, टहरा र सरकारी स्वामित्वको भौतिक संरचना समयमा खाली नगराइएकाले निर्बाध रूपमा निर्माण कार्य अगाडि बढ्न नसकेको निर्माण कम्पनीहरूको भनाइ छ।
अघि तपाईँले प्रगतिको कुरा गर्नुभयो। प्रगति भनेको त्यो चाहिँ आर्थिक प्रगतिको हिसाबले क्यालकुलेसन गरेर भन्नुभएको हो। तपाईँले आर्थिक प्रगतिको क्यालकुलेसनको सन्दर्भमा हामीले जति किलोमिटर बाटो बनाउने ठेक्का लिएका हौँ, हामीले जस्तो म तपाईँलाई भन्छु, हामीले 5800 मिटर अथवा 5.8 किलोमिटर बाटो बनाउने हाम्रो कन्ट्र्याक्ट हो, ओरिजिनल कन्ट्र्याक्ट। त्यो मध्येमा जितपुर बजार 1400 मिटरको एरियाको काम अहिलेसम्म साइट हामीले हस्तान्तरण पाइसकेको छैनौँ, त्यो एउटा समस्या छ। र अर्को हाम्रो खण्डमा पर्ने 450 मिटर बिचमा एउटा लल्का पुल भन्ने एउटा ऊ पर्छ, त्यसको ब्रिज एप्रोच चाहिँ करिब 450 मिटर हाम्रो कन्ट्र्याक्टबाट त्यो चाहिँ हटेको छ। यसको मतलब के हो भन्दाखेरि एउटा सिरिजमा काम गर्दै जाने सिलसिलामा हामीले सुरु गरेपछि जुन काम हामी एउटा सिक्वेन्समा सिरिजमा जान सक्थ्यौँ त्यो बिचमा हामीले त्यो काम गर्न पाएनौँ।
पथलैया वीरगञ्ज सडक निर्माणको काम 40% मात्र सम्पन्न भएको छ। सडक निर्माणमा ढिलाइ हुनुमा पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने 1100 मिटरको क्षेत्र मुख्य तगारो बनेको छ। निकुञ्ज क्षेत्रको साइट खाली गराउन सडक विभागले निकै हैरानी बेहोर्नु परेको छ। निकुञ्ज प्रशासनले साइट खाली गर्न गराउन असहयोग गरेको सडक विभागको भनाइ छ। त्यसैगरी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित जितपुर बजार पनि सडक निर्माणका लागि अवरोध बनेको छ। जितपुर बजारमा सर्वसाधारणको धेरै घर भत्काउनु पर्ने भएकाले समस्या उत्पन्न भएको छ।
चाहिँ ढिलो हुनु मुख्य कारण चाहिँ एउटा चाहिँ यो पर्सा वन्यजन्तु आरक्षले रुख हटाउन अहिलेसम्म हामीले सकेका छैनौँ। त्यो चाहिँ एनओसीको सहकार्यमा EIA भई रुख कटानको लागत पनि उठाइसकेको अवस्था छ। त्यो स्वीकृति हुने बित्तिकै त्यो पनि गरिन्छ। एउटा अर्को समस्या भनेको जितपुर बजार हामीले क्लियरेन्स गर्न नसक्नु हो। त्यसपछि परवानीपुर र गण्डकमा ROW क्लियरेन्सको साह्रै समस्या भएकोले निर्माण व्यवसायीले त्यसमा भने जतिको प्रगति हासिल गर्न सकेका छैन।
वीरगञ्ज पथलैया व्यापारिक मार्ग निर्माणमा ढिलाइ हुने अर्को कारण हो आयोजना प्रमुखको सरुवा। 2073 सालमा परियोजना सुरु हुँदा रविन्द्रलाल दास आयोजना प्रमुख थिए। 2075 जेठमा रविन्द्रलाल दासको सरुवा भयो र नयाँ प्रमुखको रूपमा मेघराज मरासिनी आए। आएको 3 महिनामा आयोजना प्रमुख मरासिनीको सरुवा भयो र नयाँ प्रमुख आए अशोक यादव। 30 महिनामा 3 प्रमुख फेरिए। आयोजना प्रमुख फेरिना साथ रकम निकासामा झमेला थपिन्छ। निर्माण कम्पनी र एकजना प्रमुखसँग समन्वय भत्ताभुङ्ग हुन्छ। अर्को प्रमुखसँग पुनः अर्को सेटिङ मिलाउनु पर्छ।
त्यसकारण रकम निकासामा ढिलाइ हुन्छ। रकम निकासामा ढिलाइ भएकै कारण पनि समयमा काम सम्पन्न गर्न नसकेको निर्माण कम्पनीहरूको भनाइ छ। जितपुर बजारमा सडक परिधिमा परेर भत्काउनु पर्ने घरहरू सर्वसाधारणले आफै भत्काउन थालेका छन्। जितपुर सिमरा नगर उद्योग वाणिज्य संघको अगुवाईमा पटक पटक बैठक गरी घर टहरा भत्काउने सहमति भएको थियो। जितपुर सिमरा उपमहानगरपालिकाले जितपुरमा अवस्थित उपमहानगरपालिकाको संरचनाहरू भत्काउन ढिलाइ गरेको छ। उपमहानगरपालिकाले आफ्नो स्वामित्वमा रहेको भौतिक संरचना भत्काएर साइट खाली नगरेकाले सडक निर्माणमा अवरोध भइरहेको छ।
हो, पथलैया वीरगञ्ज सडक खण्ड निर्माणका क्रममा ठेकेदार कम्पनीहरूलाई पनि सम्झौता अनुरूप काम गर्न गाह्रो छ, भौतिक संरचना र विभिन्न प्राविधिक अल्झनका कारण। सम्झौता पश्चात आउने कानुनी जटिलताका विषयमा निर्माण सम्झौता पूर्व नै अध्ययन गरेर अघि बढ्नुपर्ने हो, नत्र अहिले दोषको भारी अर्को पक्षलाई बोकाउन सिवाय अरू उपाय निस्कँदैन। अधिकार प्राप्त स्थानीय सरकारले समयमै यो विषयलाई गम्भीर रूपमा लिएर उल्झिएका विषय सुल्झाउन्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.